स्क्रिन सेयर भयो मेरो।
सर।
देवव्रत आउँदैनन् क्या अझ? 5 मिनट त भइसक्यो। ए, मेरो यो रन हुँदैन क्या। आज हामी एउटा स्टेट म्यानेजमेन्टको नयाँ टास्क गर्छौँ है। के गर्ने भन्दाखेरि के हो यो? न्यापबार बनाउँछौँ सुरुमा यहाँनिर। न्यापबारमा हामीसँग दुईवटा ट्याब हुन्छ है, दुईवटा ट्याब हुन्छ। यहाँनिर समथिङ एउटा होम अथवा प्रोडक्ट भनेर बनाउँछौँ, यहाँनिर फेभरेट भनेर बनाउँछौँ। सुरुमा चाहिँ यहाँनिर हाम्रो प्रोडक्ट स्क्रिन हुनु पऱ्यो। यहाँनिर लिस्ट अफ प्रोडक्ट्सहरू डिस्प्ले गराउँछौँ ग्रिडमा अथवा लिस्ट भ्यूमा केमा हालेर यहाँ डिस्प्ले गराउँछौँ। यहाँनिर प्रोडक्ट्सहरू हुन्छ, त्यहाँनिर हामी एउटा बटन दिन्छौँ एड टु फेभरेट भनेर। सबैमा एड टु फेभरेट हुन्छ है। अनि फेभरेटमा एड गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, जुन प्रोडक्टहरू हामीले फेभरेटमा एड गरेका छौँ त्यो प्रोडक्टहरू चाहिँ फेभरेटमा डिस्प्ले हुनु पऱ्यो कि फेभरेट न्याबमा। प्रोडक्टमा हुँदा हाम्रो यो प्रोडक्टहरू सबै डिस्प्ले हुनु पऱ्यो। अनि हामीले फेभरेटमा एड गऱ्यौँ भने चाहिँ यो फेभरेट स्क्रिनमा गएर चाहिँ हामीले फेभरेटमा हालेको प्रोडक्ट्सहरू चाहिँ त्यहाँनिर डिस्प्ले हुनु पऱ्यो। त्योबाट हटाउँदाखेरि, फेभरेटबाट हटाउँदाखेरि रिमुभ गऱ्यो भने फेरि त्यहाँबाट रिमुभ हुनु पऱ्यो कि। यो कुरा हामी स्टेट म्यानेजमेन्टको कन्सेप्ट युज गरेर गर्छौँ है, प्रोभाइडर युज गरेर। एमुलेटर आज दुईजना एकजना मात्र। इक्जाम सक्यो तपाईँको?
सर, भइसक्यो।
ए, फिफ्थ भनेपछि के के थियो? न्युमेरिकल मेथड फिफ्थ नै हो, फिफ्थ नै होला है। अनि
सिक्स्थ हो।
सिक्स्थमा सिडिसी पनि सिक्समा हो भने सिक्समा होला।
अनि सर, सिलेबस कोर्स कस्तो छ तपाईँ पढिरहनु?
त्यही नै होइन र सिलेबस?
सब्जेक्ट कुनै कुनै फरक छ के यताउता।
ए।
कन्टेन्ट त अब यही छ कि मैले त हेरेको छैन।
अलिअलि होला चेन्जेसहरू।
हामी त क्रिप्टो छ, सफ्टवेयर इन्जिनियरिङ।
क्रिप्टो हाम्रोमा पनि थियो क्रिप्टो त।
सिक्स्थमा छ र।
सिक्समा कुन?
नै, सिक्स्थमा छ कि क्रिप्टो अहिले।
ए, के केमा थियो ट्याक्कै याद नै भएन। सो सुरुमा म यो कोडलाई हटाइदिन्छु। सुरुमा हामी न्याप बार बनाऊँ है। न्याप बार बनाएर दुईवटा स्क्रिन क्रिएट गरौँ सुरुमा। मेन फङ्सन बनाएँ, यो भित्र रन एप, यहाँ दिन्छु my application.
अनि यहाँनिर म एप्लिकेसन बनाएँ, यहाँ रिटर्न गराउँछु मटेरियल एपलाई। होममा दिन्छु म, ल होम स्क्रिन भनेर क्रिएट गर्छु एउटा बक्स चेक ब्यानर, यसलाई फल्स गरिदिन्छु। अनि स्क्रिन्समा चाहिँ एउटा होम स्क्रिन बनाउँछु। स्टेटलेस विजेट होम स्क्रिन, यसलाई रिटर्न गरिदिन्छु अहिले स्क्याफोल्ड। अनि मेन डट डाटमा यसलाई इम्पोर्ट गराउँछु। हामीसँग बटम नेभिगेसन बारको लागि के थियो स्क्याफोल्डमा?
सर, बटम यहाँ पारै थियो, के थियो?
बटम नेभिगेसन बार भन्ने हुन्छ। यसमा हामीले दिनु पर्यो बटम नेभिगेसन बार। यसले हाम्रो list of bottom navigation bar items लिन्छ है। त्यो कुरा म अहिले दुईवटा चाहिएको छ, सो दुईवटा बनाउँछु। बटम नेभिगेसन बार आइटम एउटा, यसमा आइकन दिन्छु अहिले, आइकन्स डट प्रोडक्ट भन्ने छैन। ल अहिले होमकै दिएँ, ल होम दिएँ। अनि अर्को मैले यहाँनिर लेबल पनि दिनु पऱ्यो, लेबल दिन्छु यहाँनिर प्रोडक्ट्स भनेर। अनि यस्तै अर्को बटम नेभिगेसन बार आइटम बनाउँछु, दुईवटा बनाएँ। सो मेरो यहाँनिर एउटा प्रोडक्ट्स आयो, अर्को पनि प्रोडक्ट्स आयो। म यसको नाम दिन्छु फेभरेट भनेर। यहाँनिर दिन्छु म फेभरेट आइकन। सो मेरो यति भयो, यहाँसम्म दुईवटा बटम नेभिगेसन बार आयो। अब के गर्नु पर्यो भन्दाखेरि यसलाई यहाँ क्लिक गर्दा यो कलर हुनु पर्यो, यहाँ क्लिक गर्दाखेरि यो कलर हुनु पर्यो। करेन्ट इन्डेक्स 0 भयो भने मेरो यो हुने भयो, करेन्ट इन्डेक्स 1 भयो भने मेरो यसमा रबर जस्तो हुने भयो। अहिलेलाई के गर्छु भनेपछि म दुईवटा स्क्रिन बनाउँछु। एउटा बनाउँछु product screen dot dart, stateless widget बनाउँछु प्रोडक्ट स्क्रिन। यसलाई अहिले रिटर्न गरिदिन्छु स्क्याफोल्ड। बडीमा दिन्छु म सेन्टरमा अहिले एउटा टेक्स्ट दिन्छु, यसको नाम दिन्छु प्रोडक्ट स्क्रिन। एउटा प्रोडक्ट स्क्रिन बनाएँ। अर्को पनि म एउटा फेभरेट स्क्रिन बनाउँछु, फेभरेट स्क्रिन डट डार्ट। यहाँ पनि स्टेटलेस विजेट बनाउँछु फेभरेट स्क्रिन भनेर, यहाँ पनि रिटर्न गरेर स्क्याफोल्ड। यसको बडीमा दिन्छु म सेन्टरमा चाइल्डमा एउटा टेक्स्ट दिन्छु, टेक्स्टको नाम दिन्छु फेभरेट स्क्रिन। सो मैले दुईवटा स्क्रिन बनाएँ। यहाँनिर क्यापिटल भएछ, स्मल बनाइन्छ यसलाई सुरुमा। होम स्क्रिनमा मेरो न्याबार हुने भयो, अर्को भनेको मेरो प्रोडक्ट स्क्रिन छ, अर्को फेभरेट स्क्रिन छ। अब म सुरुमा यिनीहरू दुइटालाई यहाँनिर मेरो होम स्क्रिनमा युज गर्छु है। जस्तै यहाँनिर म बनाउँछु लिस्ट, नेम दिन्छु स्क्रिन्स भनेर, यो लिस्ट अफ विजेट हो। फर्स्ट डेटा दिन्छु यसलाई म, यो कन्स हटाइदियो।
फर्स्ट डेटा दिन्छु यसलाई म होम स्क्रिन पास गर्छु यो लिस्टमा, अर्को गर्छु प्रोडक्ट स्क्रिन। दुईवटा पास गरेँ, दुईवटा युज गरेँ लिस्ट। किन एरर आयो यहाँनिर? वाइ के गरेर मैले होम स्क्रिन छ, ए यहाँनिर होम स्क्रिन होइन है, प्रोडक्ट स्क्रिन चाहिँ हो। अब गऱ्यो भने यति आयो। अनि म यसको बडीमा दिन्छु अहिले, स्काफोल्डको बडीमा स्क्रिन्सको जेरो इन्डेक्स भनेपछि मैले प्रोडक्ट स्क्रिन डिस्प्ले गरेँ अहिले। यति बनाउनु त सुरुमा, यति बनाइसकेपछि भन्नु है।
सर केही छैन है।
ओके
Yes sir.
Okay, यति भएपछि अब सुरुमा हामीलाई के बनाउनु पर्यो? प्रोडक्ट्समा जाँदाखेरि मेरो प्रोडक्ट स्क्रिन हुनु पर्यो, फेभरेटमा जाँदाखेरि फेभरेट स्क्रिन हुनु पर्यो। त्यसको लागि अब सुरुमा हामीले स्टेटफुल विजेटबाट कसरी बनाउने थियो त्यो कुरा हेरौँ है। त्यसको लागि कसरी गर्ने थियो याद छ तपाईँलाई?
मल्टिपल बुझ्यो।
के गरेका थियौँ भन्दाखेरि
मल्टी प्रोभाइड के सर नेभिगेट गर्ने भनेको नेभिगेटर।
होइन, नेभिगेटर होइन, मतलब प्रोडक्टमा जाँदा प्रोडक्ट स्क्रिन डिस्प्ले हुने, फेभरेटमा जाँदा फेभरेट के त्यो अपडेट गरेको थियौँ हामीले इन्डेक्स अनुसार।
त्यहाँबाट के रिटर्न गर्थ्यो क्या? त्यो क्लिक गर्दा के रिटर्न गर्ने आउँथ्यो अनि भ्यालु राखिदिन्थ्यौँ क्या जस्तो लाग्थ्यो।
इन्डेक्स युज गरेर। ओके, सुरुमा त्यो हामीले एउटा स्टेट युज गर्थ्यौँ, त्यो स्टेट चाहिँ हामीले यहीभित्र डिफाइन गरेर यहीभित्र युज गर्थ्यौँ होइन। त्यसलाई अपडेट गरेर हामीले सेट स्टेट युज गरेर अपडेट गर्थ्यौँ। जस्तै हामीले यहाँनिर एउटा Index बनाउँथ्यौँ, यसको नाम दिन्छौँ, जस्तै एउटा सिलेक्टेड इन्डेक्स दिएँ, यसको भ्यालु दिन्छु म अहिले 0 दिएँ भने यो इन्डेक्स युज गरेर चाहिँ हामीले स्टेटहरूलाई अपडेट गर्थ्यौँ होइन।
Yes sir.
अहिले 0 दिएँ मैले, 0 दिँदाखेरि यहाँनिर अब बटम नेभिगेसन बारमा करेन्ट इन्डेक्स भनेको सिलेक्टेड इन्डेक्स गऱ्यो भने यो कुरा सिलेक्ट हुने भयो। अनि यहाँनिर अनट्याब भन्ने मेथड थियो होइन, यसले चाहिँ हामीलाई कुन नेभिगेसन बारलाई कुन आइटमलाई चाहिँ ट्याप गरेको त्यसको इन्डेक्स हामीले यहाँबाट रिटर्न गर्न सक्थ्यौँ होइन, यहाँबाट इन्डेक्स पाउन सक्थ्यौँ। सो यसले इन्डेक्स प्रोभाइड गर्छ। ट्याप गर्दाखेरि पनि, ट्याप गर्दाखेरि के गर्थ्यौँ हामीले सिलेक्टेड इन्डेक्समा भनेको हाम्रो इन्डेक्स पास गर्थ्यौँ। लग गरिदिन्छु म dot developer as logger. Selected इन्डेक्समा मैले इन्डेक्स पास गरेँ अनि लग गरेर हेर्छु म सिलेक्टेड इन्डेक्सको value index dot to string. म अहिले 0 इन्डेक्समा छु, 1 इन्डेक्समा छु, 0 1। सो यसरी हामीले यहाँनिर सिलेक्टेड इन्डेक्सलाई चाहिँ जुन इन्डेक्समा टाइप गरेको छौँ, जुन आइटममा टाइप गरेको छौँ त्यसको इन्डेक्स चाहिँ प्रोभाइड गरेको थियौँ होइन। अब यो इन्डेक्स चाहिँ हामीले यहाँ युज गरेका छौँ करेन्ट इन्डेक्समा, ठिक छ। अनि अब हामीलाई जुन इन्डेक्स टाइप गरेको छ त्यही अनुसारको यहाँनिर चेन्ज गर्नु पऱ्यो भने जेरोको ठाउँमा जेरोमा हामीले बडीमा स्क्रिन जेरो दिएपछि जहिले पनि जेरो नै आउने भयो, प्रोडक्ट स्क्रिन नै डिस्प्ले हुने भयो। तर मलाई सिलेक्टेड इन्डेक्स जुन छ त्यही अनुसारको स्क्रिन डिस्प्ले गराउनु पऱ्यो भने यहाँनिर सिलेक्टेड इन्डेक्स गराउने। अब हामीले के गर्नु पर्थ्यो स्टेटफुल विजेटको केसमा, किन भएन अहिले?
Set state.
So हाम्रो युआई अपडेट भइरहेको छैन है, रिबिल्ड भइरहेको छैन। सिलेक्टेड इन्डेक्सको भ्यालु त अपडेट भइरहेको छ तर युआई रिबिल्ड भएको छैन। त्यसको लागि हामीले सेट स्टेटभित्र हालिदिनु पऱ्यो। अब चाहिँ मेरो जुन स्क्रिनमा टाइप गर्छौँ त्यही अनुसारको इन्डेक्स चाहिँ सिलेक्टेड इन्डेक्सले पाउँछ। त्यो सिलेक्टेड इन्डेक्स भनेको हामीले करेन्ट इन्डेक्समा पनि त्यो युज गरेका छौँ। त्यो भनेपछि हामीले जुन इन्डेक्समा ट्याप गरेका छौँ त्यो कुरा भनेको यसरी कलर चेन्ज भएर आउने भयो। अनि भनेको यहाँनिर स्क्रिनमा पनि जुन सिलेक्टेड इन्डेक्स छ त्यो अनुसारको स्क्रिन यहाँनिर डिस्प्ले हुने भयो होइन। सो यो गरेर रन गर्दाखेरि अहिले मेरो लग पनि गरेर हेरिहालेँ, जेरो इन्डेक्स छ मेरो। सो यो इन्डेक्समा भनेको स्क्रिनको जेरो इन्डेक्स भनेको मेरो प्रोडक्ट स्क्रिन छ, त्यो कुरा यहाँनिर डिस्प्ले भयो। वाट एकछिन ल, स्क्रिन्सको सिलेक्टेड इन्डेक्स के गरेँ मैले, यो दुईवटा प्रोडक्ट स्क्रिन छ यहाँ। यो भनेको प्रोडक्ट हो, यो भनेको favourite screen, product favourite product favourite. So अब हामी जेरो इन्डेक्समा छौँ। जेरो इन्डेक्समा हुँदाखेरि भनेको सिलेक्टेड इन्डेक्स भनेको मेरो जेरो भयो। सो स्क्रिनको जेरो इन्डेक्स भनेको मेरो प्रोडक्ट स्क्रिन छ, त्यो कुरा यहाँनिर डिस्प्ले भयो। अब यहाँनिर क्लिक गर्दाखेरि मेरो सिलेक्टेड इन्डेक्स भनेको 2 हुने भयो, सरी 1 हुने भयो। सो स्क्रिनको मेरो 1 भनेको कुन छ, फेभरेट स्क्रिन छ, त्यो कुरा यहाँनिर आउने भयो। त्यही अनुसारको हामीले यहाँनिर करेन्ट इन्डेक्सलाई पनि चेन्ज गरेका छौँ है। यो भनेको हामीले स्टेटफुल विजेटमा सेट स्टेट युज गरेर अपडेट गर्ने केस हो। अब हामीले यसलाई स्टेट म्यानेजमेन्ट युज गरेर प्रोभाइडर युज गरेर पनि अपडेट गर्न सक्छौँ है। यो कुरा हामीले पहिले गरेको भयो, यसरी नगर्दा पनि भयो। अब हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ प्रोभाइडर युज गरेर अपडेट गरौँ है। स्टेटफुल बनाउँदिनँ मैले, यसलाई कन्भर्ट गरिदिन्छु स्टेटलेस विजेटमै। किन देखाएन मेरोमा? तपाईँकोमा कन्भर्ट गर्ने अप्सन देखाइरहेको छैन कन्ट्रोल डट गर्दा?
देखिरहेको छ?
Yes sir.
Why मेरोमा किन देखाएन त? अहिले के गर्छु भन्दाखेरि स्क्याफोल्ड जुन छ कपी गर्छु, एउटा स्टेटलेस विजेट क्रिएट गरेँ, मेरो होम स्क्रिन छ, होम स्क्रिन, अनि यहाँनिर रिटर्न गरिदिन्छु म स्क्याफोल्डलाई। सेट स्टेट हुँदैन, रिटर्न दुईवटा भयो। यो कुरा हामीले यहाँनिर युज गरेका छौँ। अर्को भनेको इन्डेक्सको भ्यालु, यसलाई मैले कमेन्ट आउट गरिदिएँ। सो अब हामी यही कुरा स्टेटफुल विजेट युज नगरिकन, सेट स्टेट युज नगरिकन प्रोभाइडर युज गरेर गरौँ है। त्यसको लागि के गर्ने होला, केही आइडिया छ के गर्न सकिन्छ यसमा प्रोभाइडर युज गर्दा?
सर फेरि नयाँ डार्ट प्रोभाइडर युज गरेर सर स्क्रिन चेन्ज गर्ने।
प्रोभाइडर युज गरेर अपडेट हुनु पऱ्यो। हाम्रो यो सिलेक्टेड इन्डेक्सको जुन हामीले यहाँनिर स्टोर गरिरहेको छौँ यो स्टेट, यसलाई चाहिँ हामीले प्रोभाइडरमा स्टोर गर्ने क्या, प्रोभाइडरबाटै त्यो कुरालाई फेच गरेर यहाँनिर अपडेट गर्नु पऱ्यो। के गरौँ भन्दाखेरि अब नयाँ फोल्डर बनाउँछु म प्रोभाइडर्स भनेर। यसमा दिन्छु म मेरो यो न्याभबार चेन्ज गर्नको लागि प्रोभाइडर भनेपछि नेम दिन्छु म यसको न्याभबार प्रोभाइडर भनेर। Navbar provider dot dart. हाम्रो सिन्ट्याक्स के थियो? क्लास न्याभबार प्रोभाइडर, अनि के गर्नु पर्यो, के थियो हिजो?
सर एक्सटेन्ड टु नोटिफायर के थियो के?
एक्सन गर्नु पर्यो हाम्रो चेन्ज नोटिफायरले होइन। सो यो चाहिँ हाम्रो स्टेट चेन्ज भएको नोटिफाई गराउँछ। अब जुन यो हाम्रो होम स्क्रिनको जुन यो इन्डेक्स छ सिलेक्टेड इन्डेक्स, त्यो कुरा चाहिँ म अहिले यहाँनिर ल जेरो गरिदिएँ, यहाँनिर पनि जेरो गरिदिएँ, अहिले यहाँनिर केही पनि नहोस्। ल सिलेक्टेड इन्डेक्स चाहिँ म यहाँनिर प्रोभाइडरमा स्टोर गर्छु। अब अहिले जेरो छ। यो कुरालाई यहाँनिर फेच गर्नको लागि के गर्नु पर्यो, सिलेक्टेड इन्डेक्सको भ्यालुलाई मलाई यहाँनिर फेच गर्नु पर्यो होम स्क्रिनमा, त्यसलाई युज गर्नु पर्यो। त्यो अपडेट हुँदाखेरि मेरो युआईलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले स्क्रिनको सिलेक्टेड इन्डेक्स युज गर्दाखेरि चाहिँ म कन्टेक्स्ट डट वाच गरेर गर्छु। अहिले वाच किन दिइरहेको छैन मेरो? नेभबार प्रोभाइडर यहाँनिर भर्खरको मटेरियल डाट इम्पोर्ट भएको छ।
ए
सर, उता मेनमा रन एपमा मल्टी कन्ट्रोल गराउनु पर्छ।
हामीले प्रोभाइडर प्याकेज नै इन्स्टल गरेनौँ नि। चेन्ज नोटिफायर त फ्लटरले पनि प्रोभाइड गर्छ, के भएन, प्रोभाइडरले प्रोभाइड गर्छ कि कन्टेक्स्ट डट वाचहरू त।
ए।
सुरुमा प्याकेज इन्स्टल गर्नु पऱ्यो, फ्लटर पब एड प्रोभाइडर। अब चाहिँ मैले यहाँनिर कन्टेक्स्ट डट वाच गर्न पाएँ। कुन प्रोभाइडरलाई वाच गर्छु म? न्याभबार प्रोभाइडरको भ्यालुलाई न्याभबार प्रोभाइडरलाई वाच गर्छु। यसको कुन स्टेटलाई? सिलेक्टेड इन्डेक्स भन्ने भ्यालुलाई। यो कुरा भयो। मेरो एरर फाल्यो, किन फाल्यो भन्दाखेरि मैले यहाँनिर ऱ्याप गर्नै पर्यो। मैले यहाँनिर मल्टिपल प्रोभाइडरहरू युज गर्नु छ, सो यसलाई मैले मल्टी प्रोभाइडरभित्र राख्छु। मल्टी प्रोभाइडरमा प्रोभाइडर पछि मेरो चाइल्ड दिनु पऱ्यो। यहाँनिर चाइल्ड भनेको छ मेरो my application. अब मैले यहाँनिर लिस्ट अफ प्रोभाइडर पास गर्नु पऱ्यो। फर्स्ट प्रोभाइडर भनेको मेरो चेन्ज नोटिफाइड प्रोभाइडरभित्र क्रिएट गर्छु म। कुन प्रोभाइडर दिन्छु भन्दाखेरि न्याभबार प्रोभाइडर। अब मेरो एपमा यो न्याभबार प्रोभाइडर युज गर्न सकिन्छ। सो अब यो मेरो एरर हट्छ है, हट्यो। अनि हामीले यहाँनिर जुन इन्डेक्स पास गरिरहेको छौँ त्यो कुरा चाहिँ हामीले अहिले यहाँबाट चाहिँ होइन कि प्रोभाइडरबाट चाहिँ इन्डेक्सलाई फेच गरिरहेको छौँ है। अहिले मेरो 0 इन्डेक्समा छ, सो त्यो कुरा आयो। जस्तै म यहाँ न्याभबार प्रोभाइडरमा गएर यसको इन्डेक्स अपडेट गरिदिन्छु 1 भनेर, अनि हट रिस्टार्ट गर्दाखेरि मेरो यहाँनिर 1 भयो। सो त्यो कुरा चाहिँ यहाँनिर फेभरेट स्क्रिनमा गएँ। अनि अहिलेलाई के गरिदिउँ भन्दाखेरि यहाँनिर पनि करेन्ट इन्डेक्स जुन छ त्यो कुराले भनेको यहाँनिर यो अपडेट गराउने काम गर्छ है, यो र यो, यो र यो। यहाँनिर चाहिँ के गर्दा हुन्छ भन्दाखेरि एक ठाउँमा यसरी वाच गरिसकेपछि यसले चाहिँ अब सबै स्क्रिनमा बिल्ड गर्छ नि त। सो त्यो केसमा यहाँनिर म यो भ्यालु चाहिँ रिड गरेर पास गराउँछु भन्दा पनि भयो क्या, एउटैले बिल्ड गरिदिने काम गर्छ। सो रिड गरेर पास गराउँछु इन्डेक्सलाई न्याभबार प्रोभाइडरबाट मेरो सिलेक्टेड इन्डेक्सलाई यहाँनिर पास गर्छु। अब मैले रिस्टार्ट गरेँ भने अहिले 1 छ, ओके 1 छ, ठिकै छ। त्यो कुरा यहाँनिर फेच भयो। अहिले हामीले प्रोभाइडरबाट यहाँनिर स्क्रिन भनेको 1 प्रोभाइड गऱ्यौँ, सो 1मा आयो। करेन्ट इन्डेक्स पनि 1 प्रोभाइड गऱ्यौँ, त्यो कुरा 1 यहाँ आयो। अब के गरौँ भन्दाखेरि ट्याप गर्दाखेरि अपडेट हुने फङ्सन बनाऊँ। त्यसको लागि म प्रोभाइडरमा बनाउँछु, नाभबार प्रोभाइडरमा एउटा फङ्सन बनाउँछु। त्यो फङ्सनले चाहिँ के गर्छ, मेरो यहाँनिर कल गर्दाखेरि इन्डेक्स लिनु पऱ्यो, अनि त्यो फेच गरेको इन्डेक्स चाहिँ मैले यहाँनिर यो स्टेटलाई, यो सिलेक्टेड इन्डेक्सलाई चाहिँ पास गराइदिनु पऱ्यो क्या, असाइन गरिदिनु पऱ्यो। त्यसको लागि फङ्सन कसरी बनाउनु होला भन्नु त? इन्डेक्स लिनु पऱ्यो अनि सिलेक्टेड इन्डेक्सलाई पास गर्नु पऱ्यो, अपडेट गराउनु पऱ्यो इन्डेक्स लिएर। अहिले डिफल्टमा 0 हालिदिन्छु। कस्तो फङ्सन चाहियो त मलाई, कस्तो चाहियो ल?
सर, इन्टवाला फङ्सन चाहियो।
इन्टवाला चाहियो, रिटर्न टाइप चाहिँ इन्ट।
सर, के गर्ने?
हामीले इन्डेक्स यहाँबाट फेच गर्ने, कल गर्दाखेरि इन्डेक्स फेच गरेर चाहिँ यो सिलेक्टेड इन्डेक्सलाई चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो क्या, स्टेट अपडेट गर्नु पऱ्यो यहाँको।
ए, त्यहाँ एउटा प्यारामिटराइज फङ्सन गराउने।
प्यारामिटर लिने, पास गराउने अनि यहाँनिर असाइन गर्ने, त्यही त हो नि। एउटा फङ्सन बनाउँछु म अपडेट सिलेक्टेड इन्डेक्स भनेर। यसले चाहिँ हाम्रो इन्टिजर टाइप इन्डेक्स लिन्छ। त्यो हामीले फेच गरेको कुरा चाहिँ केलाई पास गरिदिन्छौँ, यहाँनिर सिलेक्टेड इन्डेक्समा जे कुरा छ, सिलेक्टेड इन्डेक्सको जे स्टेट छ त्यसलाई चाहिँ त्यो फेच गरेको इन्डेक्स पास गरिदिन्छौँ। अनि सो यसरी मैले स्टेट अपडेट गरिसकेपछि नोटिफाई लिसनर्स गराउनु पऱ्यो, यो कुरा छुटाउनु भएन। अब म के गर्छु, यो ट्याप गर्दाखेरि चाहिँ त्यो इन्डेक्स चाहिँ सिलेक्टेड इन्डेक्समा पास गरिदिन्छु।
सर नोटिफाई लिसनरले के गर्छ अरे?
नोटिफाई लिसनर्सले चाहिँ हाम्रो अब यहाँनिर स्टेट चेन्ज भयो, स्टेट चेन्ज भइसकेपछि त्यो हाम्रो स्क्रिन चाहिँ अपडेट गर्नुपर्छ, युआईलाई चाहिँ रिबिल्ड गर्नुपर्छ भनेर सिग्नल दिन्छ कि। त्यो सिग्नल पाइसकेपछि यहाँनिर कन्टेक्स्ट डट वाचले चाहिँ हाम्रो स्क्रिनलाई रिबिल्ड गर्ने हो कि, अथवा कन्ज्युमर छ भने कन्ज्युमरले रिबिल्ड गर्ने हो। यसले अब हाम्रो स्टेट चेन्ज भयो, रिबिल्ड गर भनेर सिग्नल दिने काम जस्तो गर्छ कि।
सर स्टेट चेन्ज भयो भनेको डाटा चेन्ज भयो भनेको?
डाटा चेन्ज भयो हाम्रो यहाँ अहिले कुन छ स्टेट भनेको, जस्तै सिलेक्टेड इन्डेक्स भनेर 0 बनाएको छौँ, यसको भ्यालु चेन्ज भयो भने हो। स्टेट भनेको डेटा त हो नि। मेरो सिलेक्टेड इन्डेक्स अपडेट भयो, अपडेट भइसकेपछि युआईलाई रिबिल्ड गर भनेर सिग्नल दिने काम गरेको यसले। अब मैले त्यसलाई कल गर्नु पऱ्यो भने के गर्ने त?
सर त्यो नोटिफाई लिसनर छ नि,
हजुर।
त्यो भनेको त्यो चेन्ज नोटिफायर भित्र हुन्छ।
यो चेन्ज नोटिफायर भित्रै हुन्छ I think.
Change notifier भन्ने पनि एउटा क्लास हो न?
क्लास नै भित्र के के एक्सटेन्ड गरेर हुन्छ यिनीहरूले, मिक्सिन क्लास अरे इमेज लिस्टहरू।
सर त्यो
हजुर।
चेन्ज नोटिफायर नगरेसम्म त्यसलाई सिग्नल जाँदैन। जस्तै उयो चाहिँ चेन्ज गर्ने नै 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 नोटिफाई लिसनर नगरेसम्म भने
जाँदैन, चेन्ज नोटिफायर गर्नै पर्छ। जाँदैन, नोटिफाई लिसनर्स गराउनै पर्छ।
माथि के हामीले सिलेक्टेड इन्डेक्सलाई यत्तिकै म्यानुअल बढाउँदाखेरि पनि त्यहाँ चेन्ज हुन्थ्यो कि नै?
म्यानुअली भन्नाले
त्यो जिरोलाई वान गऱ्यौँ, सेभ गऱ्यौँ भने त्यो वाचले चेन्ज गर्थ्यो कि नै, त्यो स्क्रिनलाई रिबिल्ड गर्थ्यो कि नै?
हामीले वान गरेर अनि के गर्ने, रिस्टार्ट गर्ने?
सेभ गऱ्यो नै, रिस्टार्ट नगरेर सेभ गर्ने।
रिस्टार्ट गर्दा त हुँदैन।
नगर्दा हुँदैन?
जस्तै अहिले हाम्रो कुन थियो,
भनेपछि
वान थियो होइन,
वाचलाई सिग्नल पठाउने।
वान छ, जस्तै मैले जेरो गरेँ भने हुँदैन कि, जेरो गर्दा रिस्टार्ट नै गर्नुपर्छ। यसरी स्टेटहरू अपडेट गऱ्यो भने हामीले रिस्टार्ट गरेपछि मात्र अपडेट हुन्छ कि।
सिग्नल पठाउने नोटिफाई लिसनरले मात्रै हो?
यसले नै हो।
त्यो चाहिन्छ, त्यही भएर त्यो चेन्ज नोटिफायर एक्सटेन्ड गरेको।
यसलाई गरेन भने भन्नु त
त्यो notify listener त अनि माथि त्यो फङ्सनभन्दा बाहिर राखिदियो भने त्यो काम हुन्छ कि नै?
यहाँ बाहिर
जिरोलाई वान गराउँछ
यसरी यो यसरी गर्दा सबै केसमा काम गर्दैन क्या।
यसो माथि। अच्छा, जिरोलाई वान गराउनु, अब सेभ गर्दा हुन्छ कि नै? के हो सर, मैले के बुझेँ।
अहिले वानमै छ त, वान छ, अब जेरो गरायो भने हाम्रो मल्टिपल छ भने काम गर्दैन क्या। अहिले गऱ्यो यो, मैले एकचोटि पहिला पनि ट्राई गरेको थिएँ, यसरी बाहिर हाल्दा हुँदैन कि, पछि के के इस्यु आउँछ मल्टिपल यहाँनिर फङ्सनहरू भयो भने। ट्याक अपडेट गराउने, त्यहाँपछि गर्दिनँ तल स्टेट चेन्ज भएपछि। यो चाहिँ बेस्ट वे हो,
ओके सर।
बाहिर चाहिँ युज नगर्नु। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि त्यो फङ्सन कसरी कल गर्ने थियो, प्रोभाइडरको फङ्सन अपडेट गर्ने,
सर रिड गर्ने हो।
युआई चेन्ज गर्नु पर्दैन, त्यो गर्दाखेरि सिम्पली रिड गरिदिँदा भयो। रिड गर्दाखेरि स्टेट चेन्ज हुन्छ, स्टेट चेन्ज भइसकेपछि यो वाचले चाहिँ उताबाट हामीले नोटिफाई गरिरहेको छौँ। सो नोटिफाई गरिसकेपछि यसले चाहिँ हाम्रो अपडेट गर्ने काम गरिदिन्छ है। सो यहाँनिर वाच गरिराख्नु पर्दैन, रिड गर्दा भयो। रिड गराउँछु म न्याभबार प्रोभाइडरलाई, अनि मेरो अपडेट सिलेक्टेड इन्डेक्समा इन्डेक्स पास गर्छु। अब मेरो प्रोडक्ट्समा गयो भने प्रोडक्ट्समा गएँ, फेभरेटमा गयो भने फेभरेटमा गएँ, प्रोडक्ट्समा गएँ, फेभरेटमा गएँ। यसको फ्लो त बुझ्नुभएको छ होइन, कसरी फ्लो भइरहेछ भनेर डेटाहरू बुझ्नुभएको छ फ्लो?
सर एकचोटि भनिदिनु।
ओके, सुरुमा हामी हाम्रो जस्तै फर्स्टमा के छ भन्दाखेरि 0 छ। ओके, बिल गराउँदाखेरि नै लग गरेर गरिदिउँ एकचोटि। केलाई लग गराउँ भन्दाखेरि सिलेक्टेड इन्डेक्सलाई dot to string 0 1 0 1। हाम्रो सुरुमा बिल्ड भयो होइन, बिल्ड फङ्सन कल भयो, बिल्ड मेथड। सो त्यो बिल्ड हुँदाखेरि चाहिँ के भयो, यहाँनिर बडीमा के बिल्ड गरेर आएको छौँ, सिलेक्टेड इन्डेक्स केही इन्डेक्स एक्सेस गरेर त हामीले बिल्ड गरेर हो नि त स्क्रिनलाई होइन। सो अहिले के छ, स्क्रिन्सको कुन इन्डेक्स छ अहिले कुन इन्डेक्स छ स्क्रिनको? फर्स्ट 0 इन्डेक्स छ।
0 छ।
सो त्यो भएपछि यहाँनिर मेरो प्रोडक्ट स्क्रिन आयो। अनि यहाँनिर किन यसरी यो कलर आइरहेको छ भन्दाखेरि यो कलर चाहिँ हामीले यहाँनिर करेन्ट इन्डेक्सले प्रोभाइड गर्छ होइन, सिलेक्टेड भएकोलाई त्यस्तो कलर। यहाँनिर पनि 0 छ मेरो अहिले। सो त्यहाँनिर यो सिलेक्ट भयो। अब मैले यसमा क्लिक गरेँ भने हाम्रो इन्डेक्स के पास हुन्छ, यहाँनिर कुन इन्डेक्स जान्छ क्लिक गर्दाखेरि? 1 इन्डेक्स जान्छ होइन, 1 जान्छ।
1 जान्छ।
त्यो इन्डेक्स चाहिँ हाम्रो अपडेट सिलेक्टेड इन्डेक्समा के गरिरहेको छौँ, सिलेक्टेड इन्डेक्सको त्यो इन्डेक्स फेच गरेर सिलेक्टेड इन्डेक्सलाई असाइन गरेको छौँ होइन।
Yes sir.
गरिसकेपछि हाम्रो यो क्लिक गर्दाखेरि के भयो,
1।
यहाँनिर 1 पायो, सिलेक्टेड इन्डेक्स 1 भयो। सिलेक्टेड इन्डेक्स 1 भइसकेपछि यहाँनिर मेरो युआईलाई अपडेट गर्नलाई यसले नोटिफाई गराउँछ होइन, सिग्नल दिन्छ। सो त्यो सिग्नल पाइसकेपछि चाहिँ फेरि पनि क्लिक गरेँ भने मेरो यो सिग्नल पाउँछ युआई अपडेट गर भनेर। अनि त्यहाँपछि चाहिँ मेरो यो कहाँ चाहिँ बिल्ड गर्ने वाच हामीले कहाँ गरेको थियौँ, यहाँनिर वाच गरेका थियौँ। सो त्यो कुरालाई चाहिँ हामीले यसले चाहिँ फेरि हाम्रो युआईलाई अपडेट गर्ने काम गर्छ कि अपडेट गऱ्यो युआईलाई। अनि अहिले हाम्रो के छ इन्डेक्स, सिलेक्टेड इन्डेक्स भएर बिल्ड गर्दाखेरि के छ अहिले 1 छ होइन।
1 छ।
सो सबै यहाँनिर 1 1 के बिल्ड गर्ने भयो नि त होइन। अहिले चाहिँ हाम्रो यहाँनिर इन्डेक्स 1 छ कि, बुझ्नुभयो फ्लो? बुझ्नुभयो?
यस सर, एकछिन नै म त्यो लेख्छु।
यो अब गर्दै गएपछि अलिक पछि झन् क्लियर हुन्छ, पछि बेसिक लाग्छ यिनीहरू। त्यही फेरि यहाँ क्लिक गऱ्यो भने 0 पास हुन्छ, यहाँनिर 0 पास भइसकेपछि मेरो सिलेक्टेड इन्डेक्स 0 हुन्छ। त्यो बिल्ड गर्दाखेरि योचोटि यहाँनिर मेरो स्क्रिनको 0 इन्डेक्स बिल्ड हुने भयो। सो यहाँनिर प्रोडक्ट स्क्रिन आउँछ अनि यहाँनिर पनि मेरो 0 इन्डेक्स फेच हुन्छ। सो त्यो कुरा यहाँनिर सिलेक्ट हुने भयो। त्यही नै हो मेन काम भनेको, हामीले मेन युज गर्ने भनेको सिलेक्टेड इन्डेक्स भन्ने स्टेटलाई हो क्या।
Yes,
okay, अब हामी यो कुरा स्टेटमा प्रोभाइडर युज गरेर गऱ्यौँ। अब हामी यहाँनिर प्रोडक्टहरू एउटा नर्मल ग्रिडमा डिस्प्ले गराइदियौँ टेक्स्टमा। त्यो कुरा फेभरेटमा एड गरेपछि यहाँनिर एड हुनु पऱ्यो है। यहाँबाट रिमुभ गऱ्यो भने त्यो कुरा यहाँबाट फेभरेटबाट चाहिँ रिमुभ हुनु पऱ्यो। त्यसको लागि सुरुमा हामी एउटा स्ट्रक्चर जस्तो बनाऊँ, युआईको स्ट्रक्चर। प्रोडक्ट्समा म सुरुमा एउटा नर्मल स्ट्रक्चर बनाउँछु युआईको। बडीमा यसको ठाउँमा के पास गर्छु भन्दाखेरि ग्रिड भ्यू डट बिल्डर बनाऊँ है। ग्रिड भ्यू डट बिल्डरबाट बनाउँछु म। ग्रिड डेलिगेटमा silver grid delegate with fix cross axis count, अनि क्रस एक्सिस काउन्ट दिन्छु म अहिले दुईवटा। सो एउटा लाइनमा मेरो दुईवटा विजेट आउँछ। आइटम बिल्डरमा कन्टेक्स्ट इन्डेक्स रिटर्न गराइन्छ। अहिले हेर्नको लागि कन्टेनरलाई रिटर्न गराउँछु। कलर दिन्छु कलर्स डट रेड। अनि अर्को छुटाउनु नहुने कुरा भनेको आइटम काउन्ट है। मलाई अहिले मानौँ 10वटा चाहियो अरे, त्यो बनाएँ, मेरो यहाँनिर 10वटा आयो। यसको सुरुमा म स्पेसिङ दिन्छु, मेन एक्सिस स्पेसिङमा दिन्छु 10 अनि क्रस एक्सिस स्पेसिङमा दिन्छु 10। सो मेरो यहाँनिर यसरी 10वटा आइटम आयो। अब हामी स्ट्रक्चर बनाउँछौँ। सुरुमा कन्टेनर छ, कन्टेनरमा के गरिदिउँ भन्दा सिम्पली एउटा यहाँनिर इन्डेक्स भन्ने टेक्स्ट राखिदिउँ। त्यहाँनिर मेरो इन्डेक्स डिस्प्ले हुनु पऱ्यो। त्यहाँनिर त्योभन्दा तल प्रोडक्ट भनेर राखिदिउँ। कन्टेनरमा मलाई होरिजोन्टली राख्नु भर्टिकली राख्नु पऱ्यो भने कोलम पास गरिदिन्छु। कोलममा चिल्ड्रेनमा राखिदिन्छु म एउटा टेक्स्ट। यसमा प्रिन्ट हुन्छ मेरो इन्डेक्स। इन्डेक्समा प्रिन्ट गराइन्छ मेरो इन्डेक्स जुन चाहिँ ग्रिड भ्यूले प्रोभाइड गर्छ। सो यहाँनिर मेरो यसरी इन्डेक्स प्रिन्ट भयो। अर्को भनेको के गरौँ भन्दाखेरि यसको तल अर्को टेक्स्ट राख्छु म, यसमा चाहिँ प्रोडक्ट प्रिन्ट गराउँछु। प्रोडक्टमा पनि अहिले इन्डेक्स नै दिन्छु, इन्डेक्स। सो मेरो प्रोडक्ट आयो। अनि म यसलाई सुरुमा योभन्दा तल एउटा अर्को बटन बनाउँछु। ल, एउटा बटन राख्छु, एलिभेटेड बटन। प्रेस गर्दाखेरि अहिले केही पनि हुँदैन। यसमा दिन्छु म टेक्स्ट, बटनभित्र टेक्स्ट दिन्छु, यसमा नेम दिन्छु एड टु फेभरेट भनेर। सो मेरो यहाँनिर टेक्स्ट आयो, सरी बटन आयो। अनि सुरुमा म यिनीहरूको बिचमा दिन्छु स्पेसिङ, स्पेस बिट्विन, यति भयो। स्पेस बिट्विन अथवा स्पेस इभनली दिउँ, यहाँबाट भयो। अनि अर्को के गरौँ भन्दाखेरि टेक्स्टको कलर चेन्ज गरिदिन्छु व्हाइटमा, अनि बढाइदिन्छु यसलाई हल्का साइज। स्टाइल टेक्स्ट स्टाइल दिन्छु, कलरमा कलर्स डट व्हाइट दिन्छु, फन्ट साइज गर्छु म 25। यति भयो। प्रोडक्ट 3, इन्डेक्स 3। अनि यही कुरा म मेरो यसलाई भनिदिन्छु प्रोडक्ट 5। ओके, यति बनाउनु त यो स्ट्रक्चर बनाउनु सुरुमा ग्रिड भ्यूमा राखेर।
भ्याउनु भयो?
सर।
भ्याउनु भयो?
एकछिन सर। सर, कपी गरेर पेस्ट गरिदिनु त त्यो।
कुन ग्रिड भ्यू कि पुरै?
Grid view.
हाम्रो grid view Builder भनेपछि यहाँदेखि यहाँसम्म छ।
dot builder. Yes sir.
त्यसो भए अहिले के गरौँ, यही स्ट्रक्चर अहिले फेभरेट स्क्रिनमा पनि भनौँ ल। त्यसको लागि म त्यसलाई copy paste grid view dot बिल्डरलाई उता पेस्ट गरिदिन्छु मेरो फेभरेट स्क्रिनमा। सेन्टरमा यहाँनिर पास गर्छु ग्रिड भ्यू डट बिल्डर। यहाँनिर चाहिँ एड टु फेभरेटको ठाउँमा म के गरिदिन्छु, रिमुभ फ्रम फेभरेट गरिदिन्छु। यो गर्नु त।
सर.
गर्नुभयो?
Yes sir.
Okay, सुरुमा अब हामी के गरौँ भन्दाखेरि यो जुन हामीले डेटा फेच गरिरहेको छौँ लिस्टमा, लिस्ट डट ग्रिड भ्यू डट बिल्डरमा index 0 product 0 index 1 product 1 भनेर यो कुरा चाहिँ हामी प्रोभाइडरमा एउटा स्टेट बनाएर फेच गरौँ कि यसमा प्रोभाइडरमा यो एउटा डेटाको स्टेट बनाउने, यो लिस्टको स्टेट बनाउने, त्यो कुरालाई हामीले यहाँनिर फेच गर्ने सुरुमा। त्यसको लागि म एउटा अर्को प्रोभाइडर बनाउँछु। न्यापबार प्रोभाइडर भनेपछि हामीले फेभरेटमा राख्नको लागि बनाएको, म यसको नाम दिन्छु फेभरेट प्रोभाइडर भनेर। फेभरेट प्रोभाइडर डट डाट यहाँनिर क्लास बनाउँछु म फेभरेट प्रोभाइडर भन्ने। यसलाई एक्सटेन्ड गराउँछु चेन्ज नोटिफायरले। अनि अब मेरो यहाँ डेटा कुन फर्ममा हुन्छ त, यो डेटाहरू मैले यहाँनिर डिस्प्ले गराउनु पऱ्यो भने
सर, लिस्टमा राख्ने हो।
लिस्टमा के राख्ने, इन्डेक्स पनि चाहियो मलाई, प्रोडक्ट पनि चाहियो, के गर्न सकेला?
सर, म्याप राख्ने।
ओके, लिस्ट अफ म्याप बनाऊँ ल। मेरो त झन्डै तिमी देखेन। लिस्ट बनाऊँ अनि यसको नाम दिउँ प्रोडक्ट्स। यहाँनिर म लिस्ट अफ म्याप बनाउँछु। फर्स्ट म्यापको डेटा दिन्छु म। कसरी फेच गरौँ, इन्डेक्स वान प्रोडक्ट वान गरेको छु भनेपछि इन्डेक्समा दिएर इन्डेक्सको भ्यालु, प्रोडक्टमा दिएर प्रोडक्टको भ्यालु। ल ओके, इन्डेक्समा दिन्छु म। इन्डेक्समा चाहिँ म यसरी इन्डेक्समा त पास गर्छु, प्रोडक्टमा चाहिँ म पुरै प्रोडक्ट वान प्रोडक्ट टू भनेर पास गर्छु है। प्रोडक्टमा प्रोडक्ट वान दिन्छु यसरी। सो यसरी म बनाउँछु मल्टिपल डेटा।
2 3 4 5 6 7। प्रोडक्ट हुनु पऱ्यो, प्रोडक्ट गर्नुपछि 2 3 4 5 6 7। सो मैले यहाँनिर म्यापको चाहिँ लिस्ट बनाएँ, म्यापको लिस्ट बनाएँ। इन्डेक्स भन्ने के छ, प्रोडक्ट भन्ने के छ। इन्डेक्समा मैले यसरी 1 2 3 4 5 6 7 इन्डेक्स पास गरेँ, प्रोडक्टमा यसरी प्रोडक्ट पास गरेँ। अहिले मैले जेरोबाट बनाइदिएँ ल। सो इन्डेक्स पनि जेरो, प्रोडक्ट पनि जेरोबाट बनाइदिएँ ल। मेरो प्रोभाइडर छ, त्यसमा एउटा प्रोडक्ट छ फेभरेट प्रोभाइडरको। त्यो कुरालाई हामी अब कहाँनिर युज गरौँ भन्दाखेरि यो स्टेटलाई प्रोडक्ट स्क्रिनमा युज गरौँ। यहाँ चाहिँ कसरी युज गरौँ भन्दाखेरि कन्ज्युमर युज गरेर गरौँ है। त्यसको लागि जुन यो ग्रिड डट बिल्डर छ यसलाई म अहिले कट गर्छु। यहाँनिर युज गर्छु कन्ज्युमर कन्टेक्स्ट प्रोभाइडर चाइल्ड हो, चाइल्ड। यहाँनिर रिटर्न गराउँछु म त्यो अहिलेको ग्रिड डट बिल्डरलाई। यसले चाहिँ हाम्रो यो ग्रिड डट बिल्डरलाई मात्र बिल्ड गर्छ। अनि हामीले कुन प्रोभाइडर युज गरिरहेको छौँ भन्दाखेरि फेभरेट प्रोभाइडर। अहिले किन एरर दिएको मेरो, किन एरर दिएको अहिले भन्नु त?
सर, त्यो मल्टी प्रोभाइडरमा एउटा प्रोभाइडर थप्ने।
ओके, सो हामीले यहाँनिर प्रोभाइडर थपेको छैनौँ है, त्यसले गर्दा एरर दियो। कस्तो काम। मेरो यो नयाँ प्रोभाइडर जुन मैले युज गरिरहेको छु त्यो पनि यहाँनिर पास गर्छु। यसको नाम छ मेरो फेभरेट प्रोभाइडर भनेर। सो मैले एड गरेँ। अब मेरो यहाँनिर एरर हट्यो। अब के गर्छु भन्दाखेरि प्रोडक्ट स्क्रिनमा ल कन्ज्युमरको केसमा मेरो ग्रिड डट बिल्डरलाई चेन्ज भएको केसमा, स्टेट चेन्ज भएको केसमा अपडेट गर्छ। सो मैले यो कन्ज्युमर युज गर्दाखेरि चाहिँ भ्यालुलाई कसरी एक्सेस गर्ने थियो? यहाँनिर मलाई यो इन्डेक्सको ठाउँमा प्रोभाइडरको इन्डेक्स चाहिँ युज गर्नु पऱ्यो। प्रोभाइडरमा स्टोर गरेको इन्डेक्स कसरी गर्ने होला? लजिक लगाउनु त हल्का।
त्यो प्रोभाइडर डट गर्ने हो।
प्रोभाइडर डटले एक्सेस गर्न दिन्छ। जस्तै म यसरी गर्नु पऱ्यो भने कर्ली ब्रेसभित्र जान्छु, प्रोभाइडर डट गरेर प्रोडक्ट्स एक्सेस गर्न मिल्छ। हामीले एउटै लिस्टमा सबै प्रोडक्ट देखाउने हो। प्रोभाइडर डट यो बिल्डरले भनेको हाम्रो एक एकवटा आइटम बिल्ड गर्ने काम गर्छ होइन। यो गऱ्यो भने हाम्रो फर्स्ट आइटममा सबै प्रोडक्ट डिस्प्ले हुने काम जस्तै यहाँनिर होला। तर मलाई के चाहिएको छ, फर्स्ट आइटम बिल्ड गर्दाखेरि मेरो के चाहियो, फर्स्ट आइटम बिल्ड गर्दा मेरो जेरो इन्डेक्स बिल्ड गर्दाखेरि मेरो प्रोडक्ट्सको जेरो इन्डेक्सको इन्डेक्स भ्यालु प्रिन्ट हुनु पऱ्यो। कसरी गर्ने होला, कुन डेटा टाइपमा छ त्यो कुरा थाहा हुनु पऱ्यो सुरुमा।
अहिले हामी प्रोडक्ट्समा छौँ।
जिरोको इन्डेक्स गरेर।
ओके, अहिले हामी कहाँ गयो? यसले भनेको प्रोडक्ट्समा छौँ। यहाँ के गर्नु पऱ्यो अब?
जिरो।
जिरोले त अनि हाम्रो फेरि सधैँ जिरो इन्डेक्समा मात्र प्रिन्ट गरौँला नि त सबै आइटममा। जेरो गर्ने भन्नुभयो, जेरो गर्ने अनि
होइन।
के गर्ने?
सर, त्यो कन्ज्युमरमा हामीले ग्रिड भ्यू राख्यौँ होला।
कन्ज्युमरमा ग्रिड भ्यू छ। रन गरिदिउँ यसलाई। के आइरहेछ अहिले? प्रोडक्टको जेरो इन्डेक्समा के छ हाम्रो? प्रोडक्टको जेरो इन्डेक्समा छ इन्डेक्स जेरो प्रोडक्ट प्रोडक्ट जेरो भनेर। त्यही कुरा सबै आइटम बिल्ड गर्दा आइरहेछ नि त। फर्स्ट आइटम बिल्ड भयो। फर्स्ट आइटम बिल्ड हुँदाखेरि ओके, सुरुमा हामी जेरो इन्डेक्सको बिल्ड गरेँ होइन। जेरो इन्डेक्सको बिल्ड गर्दाखेरि पनि मेरो यहाँनिर इन्डेक्समा के प्रिन्ट भयो?
त्यो माथिको इन्डेक्स राख्ने हो।
ओके, अहिले के भयो? जेरो इन्डेक्स प्रिन्ट गर्दाखेरि जतिवटा आइटम बिल्ड गर्दाखेरि पनि मेरो यसरी यो प्रोडक्टको जेरो इन्डेक्सै भ्यालु आउने भयो कि होइन। अहिले फर्स्टमा मेरो जेरो इन्डेक्सको बिल्ड हुन्छ, त्यो गर्दाखेरि पनि यही प्रिन्ट भयो। सेकेन्ड इन्डेक्स भनेको मेरो वान हुन्छ। सो वान इन्डेक्स हुँदाखेरि पनि मेरो यही प्रिन्ट हुने भयो, यही टेक्स्ट बिल्ड हुने भयो। थर्ड इन्डेक्स हुँदा पनि यही हुने हो। जति इन्डेक्स बढ्दै गयो त्यसमा चाहिँ हामीले प्रोडक्टको जेरो भ्यालुलाई पनि प्रिन्ट गरेका छौँ कि। अब तपाईँले इन्डेक्स गऱ्यो भने चाहिँ के एक्सेस हुन्छ त? प्रोडक्ट्सको हामीले यसरी इन्डेक्स पास गऱ्यौँ भने सुरुमा यहाँनिर अब त्यसरी प्रोडक्टको इन्डेक्सलाई बिल्ड गराएको छौँ भने सुरुमा यहाँनिर लेन्थ भनेको प्रोडक्टकै हुनु पऱ्यो है, provider dot products dot length. So यो कुरा चाहिँ हुनु पऱ्यो। अहिले के भयो, हामीले केलाई एक्सेस गर्ने त्यो गर्दाखेरि प्रोडक्ट्सको इन्डेक्सलाई गर्दाखेरि जेरो इन्डेक्समा हुँदाखेरि मेरो प्रोडक्टको जेरो इन्डेक्समा के छ भ्यालु? ल
म्याप छ सर जिरो इन्डेक्समा।
के सो अहिले हामी कुन हो यो जेरो इन्डेक्समा हुँदाखेरि हाम्रो प्रोभाइडरको प्रोडक्ट्सको जेरो इन्डेक्स भनेको यो बिल्ड हुने भएन। फर्स्ट आइटम बिल्ड गर्दाखेरि इन्डेक्स जेरो प्रोडक्ट जेरो भनेर यहाँनिर आयो टेक्स्ट। अब अर्कोचोटि बिल्ड गर्दाखेरि मेरो इन्डेक्स कुन हुन्छ? वान हुन्छ। सो वान भएको केसमा प्रोडक्टको वान इन्डेक्स भनेको के छ? यो छ। सो यो कुरा यहाँनिर बिल्ड भयो। फेरि अर्कोचोटि बिल्ड यो आइटम बिल्डरले बिल्ड गर्दाखेरि के हुन्छ? थर्ड आइटम बिल्ड गर्दाखेरि इन्डेक्स भनेको टू हुन्छ होइन, यहाँनिर 0 1 2 हुन्छ। सो मेरो प्रोडक्टको टू इन्डेक्स भनेको यो बिल्ड हुन्छ। सो यसरी मेरो इच आइटमलाई चाहिँ इच म्यापलाई बिल्ड गरिदिरहेको छ होइन। तर मलाई एक्सेस गर्नु छ पुरै म्यापलाई चाहिँ प्रिन्ट गराउने होइन, यो म्यापको पनि मेरो यो इन्डेक्सलाई मात्र प्रिन्ट गराउनु छ कि इन्डेक्सको भ्यालुलाई। कसरी गर्ने त? त्यसको लागि के थियो डार्टको हामीसँग?
सर, बेरी एउटा ब्राकेटमा इन्डेक्स दिन्थ्यौँ।
बिग ब्राकेटमा
अच्छा।
म्यापको भ्यालु एक्सेस गर्नको लागि हामीले के युज गरेको गर्ने थियो, त्यसको लागि बिग ब्राकेट गर्ने। यहाँनिर हामीले इन्डेक्स चाहिएको छ, सो की भनेको हाम्रो इन्डेक्स छ, त्यो कुरा यहाँनिर युज गर्नु पऱ्यो होइन। अब गऱ्यो भने मेरो यहाँनिर अहिले यो प्रोडक्टको चाहिँ इन्डेक्स प्रिन्ट गरेर आएको छु म यहाँनिर। सो यो चाहिँ मेरो प्रोडक्टको चाहिँ इन्डेक्स फेच गरेँ हामीले यहाँनिर। सो त्यो कुरा फेच गरेँ।
अब त्यस्तै गरी हामीलाई प्रोडक्ट फेच गर्नु पर्यो। त्यसको लागि के गर्ने, मेरो प्रोभाइडरको प्रोडक्ट चाहियो यहाँनिर।
सर इन्डेक्स अनि प्रोडक्ट गरिदिउँ।
इन्डेक्स भन्नाले के गर्ने सुरु प्रोभाइडर
Provider dot product
dot गर्ने अनि
products
products. So हामीले प्रोडक्ट्समा फेच गर्छ।
इन्डेक्स।
इन्डेक्स गरेपछि हाम्रो प्रोडक्ट्सको इच आइटमलाई फेच गर्ने भयो। सो यो लिस्ट भ्यू डट बिल्डर र यस्तै grid view dot builder, list view dot बिल्डरहरू use गर्दाखेरि चाहिँ लिस्टलाई एक्सेस गर्नको लागि इन्डेक्स चाहिँ म्याच हुन्छ कि नर्मली जेरोबाट स्टार्ट हुने हो यसको पनि। अब त्यो यसको इन्डेक्स पनि जेरोबाट स्टार्ट हुन्छ, यसको इन्डेक्स पनि जेरोबाट स्टार्ट हुने हो नि त हाम्रो लिस्टको पनि। सो त्यो इन्डेक्स चाहिँ सिमिलर नै हुन्छ कि हाम्रो इन्डेक्स अनि
Sir product.
Product चाहियो। सो यसरी हाम्रो प्रोडक्ट पनि फेच गऱ्यौँ होइन। यो कुरा बुझ्नुभयो? हामीले यस्तो त पछि म्याक्सिमम् युज हुन्छ यति त। इन्डेक्सको लजिक चाहिँ बुझ्नु पऱ्यो कि इन्डेक्स र लिस्टको लजिक कसरी फेच भइरहेको छ, कसरी इन्डेक्स म्याच भएर भनेर। फ्लो बुझ्नुभएको छ होइन? बुझ्नुभएको छ नि यो यतिसम्म?
सर फेरि भनिदिनु न एकचोटि सर।
रोक्नु है, त्यसो भए यहाँनिर पनि लग गरेर हेरौँ। लगर डट लग गराउँछु म सुरुमा। ग्रिड भ्यूको इन्डेक्सलाई प्रिन्ट गराउँछु। ग्रिड भ्यूको इन्डेक्स भनेको मेरो यो डलर इन्डेक्सले दिन्छ। अर्कोमा प्रिन्ट गराउँछु म ग्रिड भ्यूको होइन, मेरो प्रोभाइडरको प्रोडक्टको चाहिँ इन्डेक्सलाई। त्यो इन्डेक्स भनेको मेरो प्रोभाइडरको प्रोडक्ट्सको इन्डेक्स होइन, तर ठिक छ, यो भइहाल्यो। त्यो गर्दाखेरि त मेरो भ्यालु प्रिन्ट भयो। यसलाई हटाइदिउँ। सुरुमा हामीले ग्रिड भ्यूको इन्डेक्स प्रिन्ट गऱ्यौँ, त्यो गर्दाखेरि के बिल्ड हुन्छ त्यो कुरा हेरौँ। Current grid view index, currently building grid view इन्डेक्समा index print गऱ्यौँ। यो केसमा यो इन्डेक्स हुँदाखेरि के प्रिन्ट गरौँ भन्दाखेरि लग गरेर हेरौँ। करेन्टली बिल्डिङ प्रोडक्टलाई गरौँ ल। प्रोडक्ट प्रोभाइडर डट प्रोडक्ट्सलाई नै प्रिन्ट गराइदिएँ। यो गर्दाखेरि इन्डेक्स युज गरेको छैनौँ, सो हामीले इन्डेक्स युज गर्नु पऱ्यो। Currently building product. Map value यो छ, करेन्टली बिल्डिङ इन्डेक्स।
भ्यालु हेऱ्यौँ, ग्रिड भ्यू इन्डेक्स हेऱ्यौँ, अनि building map value from provider, currently building a index value from provider. Provider भनेको डलर प्रोभाइडर डट प्रोडक्ट्स गरेर हामी इन्डेक्समा गइसकेपछि प्रिन्ट गराउँछौँ इन्डेक्सलाई। अनि अर्को के लग गरौँ भन्दाखेरि प्रोडक्ट्सलाई इन्डेक्स प्रिन्ट गराएँ। इन्डेक्स आयो, प्रोडक्ट्स छैन होइन, प्रोडक्ट छ हाम्रो नाम। अथवा के गर्न सकियो यसलाई अझै भने एड 8। ल यसरी हेरौँ। यो टेक्स्ट देख्नुहुन्छ? टेक्स्ट देखिरहेको छ? क्लियर हुन्छ?
जुम गर्थ्यो, हल्का जुम गरिदिनु।
सुरुमा आइटम हाम्रो ग्रिड भ्यूले चाहिँ कसरी बिल्ड गर्छ हेरौँ ल। ग्रिड भ्यू डट बिल्डरले चाहिँ कसरी बिल्ड गर्छ भन्दाखेरि इन्डेक्स लिएर बिल्ड गर्छ होइन। कतिवटा आइटम छ त्यसको इन्डेक्स लिन्छ, त्यो अनुसार बिल्ड गर्छ। जस्तै हामीले सुरुमा आइटम बिल्डर यो फङ्सन कल हुन्छ फर्स्ट आइटम बिल्ड हुनको लागि। हाम्रो grid view dot builder call गऱ्यौँ, हामीले कल गर्दाखेरि के भयो, आइटम बिल्डर कल भयो। आइटम बिल्डरको यो मेथड एक्जिक्युट हुँदाखेरि फर्स्ट आइटम बिल्ड गर्दाखेरि के छ अहिले यो इन्डेक्स भनेको 0 छ होइन। इन्डेक्स अहिले ग्रिड भ्यूको इन्डेक्स 0 छ फर्स्ट आइटम बिल्ड गर्दाखेरि।
Yes sir.
त्यो केसमा चाहिँ हाम्रो यहाँनिर इन्डेक्स 0 हुँदाखेरि मेरो प्रोभाइडरको म्यापको भ्यालु चाहिँ के फेच भइरहेको छ, फर्स्ट डेटा फेच भइरहेको छ होइन। अहिले इन्डेक्स 0 हुँदाखेरि यसरी इन्डेक्स गर्दाखेरि त्यो इन्डेक्स 0मा चाहिँ के के बिल्ड गरिरहेको छ भन्दाखेरि अहिले भनेको मेरो प्रोभाइडरको इन्डेक्स 0 बिल्ड गरिरहेको छ। के थियो, सुरुमा भनेको हाम्रो आइटम बिल्डरले मेरो यो फर्स्ट आइटम बिल्ड गर्छ होइन। फर्स्ट आइटम बिल्ड गर्दाखेरि मेरो जुन यो प्रोभाइडरको इन्डेक्स छ, फर्स्ट आइटम बिल्ड गर्दा मेरो प्रोभाइडरको इन्डेक्स चाहिँ 0 फेच हुन्छ कि, यो कुरा फेच हुने भयो इन्डेक्समा, त्यो कुरा यहाँनिर प्रिन्ट भयो। अनि प्रोडक्टमा हाम्रो के फेच भइरहेको छ, इन्डेक्स 0 हुँदाखेरि प्रोडक्ट 0 भनेर त्यो कुरा यहाँनिर बिल्ड गरे हो कि। यो चाहिँ फर्स्ट इन्डेक्समा है, मेरो ग्रिड भ्यू डट बिल्डरले चाहिँ फर्स्ट आइटम बिल्ड गर्दाखेरि चाहिँ त्यो कुरा यहाँनिर बिल्ड गर्ने भयो। एउटा आइटम बिल्ड गरिसकेँ होइन, अर्को आइटम बिल्ड गर्दाखेरि मेरो ग्रिड भ्यूको इन्डेक्स कति हुन्छ? मेरो फर्स्ट आइटम बिल्ड गरिसकेपछि अर्को आइटम 1 हुन्छ होइन।
वान।
सो अहिले मेरो ग्रिड भ्यूको इन्डेक्स 1 छ। त्यो इन्डेक्स 1 हुँदाखेरि चाहिँ मेरो यहाँनिर के बिल्ड भइरहेको छ? मेरो यो प्रोडक्टको इन्डेक्स चाहिँ यहाँनिर 1 बिल्ड भइरहेको छ। अनि मेरो भ्यालु चाहिँ प्रोडक्ट 1 बिल्ड भइरहेको छ यहाँनिर। यो सेकेन्ड आइटम बिल्ड गर्दाखेरि। थर्ड आइटम बिल्ड गर्दाखेरि मेरो ग्रिड भ्यूको इन्डेक्स जुन छ यो भनेको अहिले 2 हुन्छ। सो त्यो 2 हुँदाखेरि मेरो यहाँनिर यो आइटम एक्सेस हुन्छ। अनि अहिले मेरो प्रोडक्टको चाहिँ यो इन्डेक्स 2 बिल्ड गरिरहेको छ। अनि मेरो यहाँनिर प्रोडक्ट 2लाई बिल्ड गरिरहेको छ कि प्रोडक्ट 2लाई बिल्ड गरिरहेको छ। सो यसरी नै हाम्रो चाहिँ इन्डेक्स बढ्दै जान्छ अनि इच आइटमलाई चाहिँ बिल्ड गर्दै जान्छ कि। इन्डेक्स 0मा मेरो यो कुरा बिल्ड गर्छ, इन्डेक्स 1 हुँदाखेरि यो कुरा बिल्ड गर्छ, इन्डेक्स 2 हुँदाखेरि यो कुरा बिल्ड गर्छ, 3 हुँदाखेरि यो बिल्ड गर्छ। सो इन्डेक्स बढ्दै जान्छ अनि यो हाम्रो आइटम बिल्डर चाहिँ कल हुँदै जान्छ कि। सो यो कन्टेनर चाहिँ मेरो फेरि बिल्ड हुँदै जाने हो कि ग्रिड भ्यूमा चाहिँ। अनि हामीले यहाँनिर आइटम एक्सेस गर्न चाहिँ के गरेका छौँ, त्यही ग्रिड भ्यूको इन्डेक्सलाई युज गरेका छौँ। त्यो एक्ज्याक्ट इन्डेक्स त मेरो म्याच हुन्छ नि त, जुन यो प्रोडक्टको इन्डेक्स छ र मेरो जुन यो ग्रिड भ्यूले प्रोभाइड गर्ने इन्डेक्स छ त्यो कुरा त म्याच हुन्छ नि त। जस्तै मेरो ग्रिड भ्यूको इन्डेक्स 1 हुँदा 0 हुँदाखेरि मेरो हामीले प्रोडक्ट्सको इन्डेक्स फेच गर्न खोज्यौँ भने मेरो यो आइटम फेच हुने भयो। ग्रिड भ्यूको इन्डेक्स 0 हुँदाखेरि यो आइटम फेच हुन्छ। अनि त्यसको पनि हामीले यहाँनिर के गरेका छौँ, इन्डेक्सलाई प्रिन्ट गरेका छौँ टेक्स्टमा यहाँनिर। सो त्यो इन्डेक्स यहाँनिर बिल्ड भएको। अनि जस्तै यहाँनिर अब यो फर्स्ट इन्डेक्स 0 इन्डेक्स केसमा भयो। अनि मेरो इन्डेक्स 1 हुँदाखेरि ग्रिड भ्यूको इन्डेक्स अहिले 1 छ अरे। सो त्यो केसमा हामीले यहाँनिर के फेच गरेका छौँ, सो ग्रिड भ्यूको इन्डेक्स 1 हुँदाखेरि हामीले यो आइटम बिल्ड हुने भयो। त्यो इन्डेक्स युज गर्दाखेरि हाम्रो त्यही इन्डेक्स युज गरेका छौँ हामीले यहाँनिर ग्रिड भ्यूको इन्डेक्स युज गरेका छौँ। सो प्रोडक्ट्स इन्डेक्सले के रिटर्न गर्छ, मेरो यो आइटम रिटर्न गर्छ। प्रोडक्ट्सको इन्डेक्स भनेको 0 थियो अघि, अहिले 1 हुने भयो, यो आइटम रिटर्न गर्छ। त्यसको पनि इन्डेक्स भनेको मेरो 1 हुने भयो क्या। अब अर्को आइटम बिल्ड गर्दा, यो आइटम बिल्ड गर्दाखेरि भनेको मेरो ग्रिड भ्यूको इन्डेक्स भनेको कति हुन्छ अहिले यो आइटम बिल्ड गर्दा कति हुन्छ,
टू हुन्छ सर।
ग्रिड भ्यूको इन्डेक्स 2 हुन्छ। अनि मेरो यो प्रोडक्ट्स रिटर्नले कुन रिटर्न गर्छ, प्रोडक्ट्स के अरे इन्डेक्सले मात्र के बिल्ड, कुन म्याप रिटर्न गर्छ यहाँनिर,
त्यसले सर म्याप रिटर्न गर्छ। त्यही टूवाला।
यो रिटर्न गर्यो होइन। यसको पनि हामीले यहाँनिर टेक्स्टमा के गरेका छौँ, इन्डेक्सलाई प्रिन्ट गरेका छौँ नि त।
Yes sir.
त्यो कुरा हाम्रो यहाँनिर इन्डेक्स आयो। यो आइटम बिल्ड भयो। फेरि अर्को आइटम बिल्ड गर्दाखेरि मेरो इन्डेक्स कति भयो ग्रिड भ्यूको, यो आइटम बिल्ड गरिसकेपछि यो आइटम बिल्ड गर्दा ग्रिड भ्यूको इन्डेक्स 3 हुन्छ।
Three.
अनि मेरो यहाँनिर प्रोडक्ट्स इन्डेक्सले अहिले के रिटर्न गर्छ, यो आइटम रिटर्न गर्छ नि, यो म्याप रिटर्न गर्छ। त्यो म्यापको पनि यहाँनिर हामीले प्रोडक्ट प्रिन्ट गरेका छौँ तल। सो त्यो कुरा चाहिँ यसरी प्रिन्ट गरे हो कि। यो फ्लो बुझ्नुभयो?
Yes sir.
Okay, त्यसो भए आज 31 भनेपछि एड टु प्रोडक्ट। त्यसो भए बाँकी भोलि गरौँ ल, यसलाई कम्प्लिट गरौँ अनि त्यहाँपछि टु do application गर्छौँ।
Yes sir.
Okay, ल एन्ड गरिदिएँ आजलाई।
Okay sir.